हेलो नमस्ते सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई र फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा हजुरको भाइ चाहिँ ग्लोभ्स लिएर आइसकेको छ है। र आजदेखि चाहिँ काम स्टार्ट हुँदैछ मेरो यहाँ खतरनाक काम। मेरो एउटा ठुलो कन्ट्र्याक्ट चाहिँ एक्लै आँट गरेको है। आजदेखि चाहिँ अब एक दुई दिनदेखि आज थालनी चाहिँ एक्लै मान्छे लाउनुपर्छ। यी सुत तानिसकेको छु परदेखि यहाँ है। यो बाटो चाहिँ अलिक सानो भयो कि यसलाई चाहिँ बढाउने प्लान गरेको छु मैले। ढुङ्गाहरू चाहिँ यहीँ छ है, कति ल्याउनुपर्छ, कतिहरू त यतै पनि छ। ढुङ्गा पहिला ओसार्नु भनेको त जग्गा अलिक घचरो भएकोले पहिला चाहिँ फाउन्डेसन खन्नु पऱ्यो भनेर रेडी है गर्दैछु म है। तरन तानिसकेको छु। फाउन्डेसन डह्रो खन्नुपर्छ नि, किन भन्दा यहाँ रुखको जराहरू छ है, योहरू फ्याँक्नुपर्ने छ यहाँ। अन्त यो चाहिँ गाडी आउनु पनि साह्रो असुविधा है यहाँ, त्यसो घिनलाग्दो देखेँ। योहरू पनि लिरिक लिरिक छ यी हल्लिँदैछ योहरू पनि यी हो। डल्लै रिपेयरिङ गर्नुपर्ने डल्लै हो, तर वाल पनि अलिक उँधो सारिहालौँ भनेर सोचेको है। अब यहाँ हप्ता 15 दिन जस्तो लाग्छ होला मलाई मान्छे लाएर गर्दा पनि। एक्लै पनि हुनु त एक्लै गरेमा पनि हुन्छ, हुनुको लागि त सकिहाल्ने कुरो। ढुङ्गा पुऱ्याउनु त अलिक साह्रो, अरू त सकिहाल्ने कुरो, वाल लाउनु आफै सकिहाल्छ, ठुटे मिस्त्री हो नि त। बाटो अलिक सानो छ हौ यहाँनिर कि, साह्रै गाडीहरू छिर्नु असुविधा है। त्यही भएर चाहिँ अलिक ठुलो बनाइदिउँ भनेर सोचेको नि। ऊ पर टोइलेटको नगदेखि चाहिँ यो टोइलेटको यहाँसम्म चाहिँ बाटो बढाइदिउँ भनेको। यता त ठुलै छ हो, यहाँ चाहिँ गाडी एकदम एक एक्सपिरियन्स ड्राइभरहरूले मात्रै यो चेपवाला गाडी छिराउँछ, नत्र भनेदेखि चाहिँ साह्रो छ। यो सोचेको थिएँ उँभो गऱ्यौँ भने वाल खोलेर उँभो सारौँ भनेर सोचेको कि उँभो असुविधा हुने भयो। उँभो खोल्यो भने बाटो सब बन्द हुन्छ भरे। यहाँ मुनि भने चाहिँ यो वाललाई नखोली नचलाइकन पहिला उँधो फाउन्डेसन खन्यो हो, त्यहाँदेखि बिस्तारै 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 सार्नुपर्छ नि। जति वाल उठ्दै गयो त्यहाँदेखि यो वाललाई खोल्दै खोल्दै उता लाँदा भइहाल्छ हो। त्यो भनेदेखि एकदम एकदम बुद्धिमानी आइडिया भन्छ हो। अब फाउन्डेसन खन्छु म है, कति खन्नु सक्छ आज तपाईँहरूलाई देखाउँछु है। रेडी छ मेरो झ्याम्पलहरू सब रेडी गरिदिइराखेको छ। पहिला चाहिँ यताबाट सुरु गर्नुपर्ने, यता अलिक गिलो माटो छ, यताबाट सुरु गर्नुपर्छ। कस्तो बनिन्छ हेर्नुहोस् है त, राम्रोसँगले हेरिराख्नुहोस् अहिले कस्तो छ है। अहिले कस्तो छ हेरिराख्नुहोस्, भोलि पर्सि कस्तो हुन्छ। यहाँ टक्कै पोसहरू मजाको लगाएर चटक्कै सोचेको छु कि कस्तो हुन्छ तपाईँहरूलाई भोलि पर्सि। अब कन्टिन्यू यहाँको भिडियो आउँछ काम गरेको है त। ल साथीभाइ अब मिस्त्री गर्नु थालौँ त। म त आजकल सबै पैसा जोगाउने, सबै पैसा घरैमा राख्ने हो नि त, मिस्त्रीलाई पैसै नदिने क्या, सब आफै गर्ने। अब एक दुई दिन खाली छु हो, अन्त अब थालिहाल्यो ढुङ्गा। किन भन्दा यो शरणमा चाहिँ हामी खेतीबारीको काम गर्दैन, सरुन भन्छ नि, त्यति बेला चाहिँ बार्नु लाउँछ। उहिलेदेखिको सिस्टम किन बारेको थाहा छैन, किरा लाग्छ भन्छ हो। त्यही कारण ढुङ्गाको काम, ढुङ्गा त किरा लाग्दैन है, त्यसै कारण ढुङ्गाको काम गर्नु थालेको नि। अब यो हप्ता 15 दिन जस्तो यहाँ कन्टिन्यू काम हुन्छ है त साथीभाइ। ल अब म सुरु गरेँ है, एकछिन बादमा मैले कति खने तपाईँहरूलाई देखाउँछु है त। ल साथीभाइ अहिले चाहिँ भनेदेखि यो रुखको जरा निकाल्ने कोसिसमा चाहिँ अलिक थिएँ कि, तर अहिले यसलाई चाहिँ छोडिराखेर यता कटिङ गर्नु पऱ्यो भनेर यसको फाउन्डेसन खन्नु पर्दैन, किन भन्दा यसको फेदमा ढलाइ छ है। यो ढलाइको माथि माथि ल वाल चढाएर लाने कि, त्यसै कारणले सुरु पो गर्नु थालेको। अब कटाउँदै ढुङ्गा यहाँ लाउँदै है, यहाँ चाहिँ पुरा ढुङ्गा छ, वालै छ, यो वाल तोड्दै तोड्दै लानुपर्ने। परसम्म चाहिँ यति एक भाग चाहिँ गरिहाल्नु पऱ्यो भनेर चाहिँ मेरो कोसिस जारी। र अहिले चाहिँ भनेदेखि काम थालेको एकछिन बादमा चाहिँ चिया आइपुगेछ है। यहाँ वाल खोलाइ हुँदैछ, ढुङ्गा खोलाइ है, कटिङ गर्दैछु धमाधम। ढुङ्गाहरू यता थुपारेको, वाल पनि सुरु पो गरी पो हालेको। मेरो त छिटो मिठो काम पो हुन्छ त, फटाफट गरी पो हाल्नुपर्छ। हप्ता दिनमा त सकिहाल्नुपर्छ यो वाल त। यता बाँकी छ, बिचबाट थालेको है आज काम चाहिँ। आधा पाटा यता गरेर फेरि यता गर्नुपर्छ। ए म त छिटो मिठो काम हो कि, पानी पो आउला जस्तो हुँदैछ। यहाँ चाहिँ किन मैले यहाँदेखि यता थालेको, यहाँ चाहिँ फाउन्डेसन खन्नु पर्दैन, मुनि चाहिँ नालीको ढलाइ छ कि, त्यो ढलाइ माथि माथि चढाएर कुदाउनुपर्छ हो। ल साथीभाइ अहिले चाहिँ भनेदेखि है अब म खाजा खाएर आएको है। काम चाहिँ कति भयो भन्ने चाहिँ तपाईँहरूलाई देखाउँछु ल। आजको कटिङ गर्दै फाउन्डेसन गरेर पनि 2 रड्डा 3 रड्डा लगाइसकेको छु है साथीभाइ। यहाँदेखि मोटामोटी 10 फिटको वाल चाहिँ लगाउँदैछु। हाइट 10 फिटभन्दा पनि बेसी होला सायद है, हाइट होइन मतलब लम्बाइ चाहिँ, यस्तो लम्बाइ चाहिँ यत्तिको लगाइसकेको छु। एक रड्डा गाप बुन्ने, 2 रड्डा गाप लगाएर माटो फिल गरिसकेको छु। अब फेरि लाउँदैछु यहाँदेखि उँभो, र यहाँदेखि उता चाहिँ बादमा लगाउनुपर्छ। गाई पनि आयो चरानबाट। हँ? अब नाली अर्को हो नि त, त्यहाँ मुनि प्लम गर्नुपर्छ नि, मुनि प्लम गरेर नाली उँधोबाट फेरि अर्को। उ यसको सिधा जाँदैन नाली नबुच्चाइ त अन्त, यता त बुच्चेन कि त्यता मात्रै बुच्च्यो, अलिक अलिक तल्लोपट्टि तोडेर गर्नुपर्छ।
नाली त त्यही आउँछ नि, यता अलिकति उँधो सार्नु मात्रै। यहाँ त नाली छ नि, यहाँदेखि उता मात्रै तोडेर नयाँ यसरी फेरि त्यहीमा त्यसको माथि ढब्बु जस्तो हाल्नुपर्छ। यो त्यो लेभलमा वाल आउँछ नि यस्तो। अन्त यो बिखाको गाई दुध लुकाएर दुधै दिँदैन राम्रोसँगले। हिजो अस्ति भर्खर ब्याएको दुधै दिँदैन, दुध लुकाएर लुकाएर बाछालाई खुवाउनु मात्रै यसको दुध चाहिँ 1.5 केजी जस्तो दिन्छ दुई थुनमा। त्यहाँ उता तिनवटा मात्रै दुध आउने चाहिँ, एउटा त बाछा पनि छैन, पोइ पठाएर त्यतिकै धुन्छ।
मेरो बाछा त अचम्म खालको।
यो अस्ति भर्खर ब्याएको हो।
हेर्दा नि दुधालु छ जस्तो छ।
यो त्यसको छोरी हो नि, यो दुइटै अन्त दुध दुहुने खालको दिने खालको हो नि। ऊ त्यो बुढी माउको, यो यसको चाहिँ बाछा तुवाएको, यसले दुध दिन्छ मजाले नै। यो सब यो बुढी माउको सन्तान हो, यो अरू त त्यो मुरली बाइक चाहिँ। ए बेलुकाको ड्युटी लागेको के भएछ, के रहेछ? छ्या छोड्दे मैला, यसले के लिएर आएको नि यसको बानी। ए अर्का त ड्युटी सकेर जाँदैछ, अब मेरो त स्टार्ट हुन्छ फेरि ड्युटी हो। अरे अब मेरो चाहिँ ड्युटी अब यो राखेको, अब बेलुकाको ड्युटी सुरु हुन्छ गाईहरू धुने है। आज चाहिँ यति चाहिँ गर्नु सकेँ है, यहाँनिर निकै 3-4 अड्डा लगाइहालेँ है। अब नक्सा आइगयो, अब भोलिदेखि यो रुख हटाउनुपर्छ, रुख हटाएर यता यो जराहरू निकाल्नुपर्छ। भोलि चाहिँ काम दह्रो छ, उता चाहिँ हाइट गरिहालौँ भनेर सोचेको, अब हेरौँ कति सक्छ ढुङ्गाले। ढुङ्गा आजदेखि अब भोलिदेखि त ढुङ्गा बोक्नुपर्छ, अलिक दिन चाहिँ ढुङ्गा बोकाइ हुने रहेछ, फाउन्डेसन खनिराखेर। त्यहाँदेखि यता त ढुङ्गा कम्ती नै लाग्छ कि 2-3 रड्डा मात्रै लाग्छ। यहाँसम्म चाहिँ बेसी लाग्छ ढुङ्गा, यतासम्म चाहिँ अग्लो छ नि, त्यहाँ निकै लाग्ने रहेछ। अझै 4-5 रड्डाले मात्रै माथि आइपुग्ने रहेछ। निकै छ लाउनु, यस्तै छ बाटो चाहिँ एकदम नेसनल हाइवे बनाइदिउँ भनेको नि यहाँको, साह्रै घचुरो भयो। यहाँ यत्रो सानो साइजबाट एकदम एक्सपिरियन्स ड्राइभरले मात्रै छिराउनु सक्दैछ कि, अन्त चाहिँ यो हटाइदिउँ भनेको नि, चट्टैसँगले छिर्ने क्या। यसो हेर्दा पनि एक कुरो आँखा चिम गरेर पनि पर घरमा पुग्ने हिसाबको। पानी आउला जस्तो हुँदैछ, घरिघरि पानी पनि पर्दैछ, घरिघरि चाहिँ इस छ नि ढुङ्गा त यतातिर छ ढुङ्गा, यतातिर पनि ढुङ्गै ढुङ्गा छ। राम्रो ढुङ्गा चाहिँ छैन, तर ढुङ्गाको लागि त सुर्ता छैन, फुटाउने कुरा आएन, एक्लै छु हो। अब यतिकै बोक्दै लाउँदै खोड्दै लाउँदै। अल्छी लाग्दै होला आज त काम मात्रै देखाउँदैछ भनेर है। ए अहिले चाहिँ भनेदेखि है एउटा घन्टी बनाएको थिएँ बाख्राको लागि, टिङ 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 टिङ। यसको चाहिँ रालो भन्छ भित्रको है, उल्टा चाहिँ नसुन्नु नि फेरि, घन्टीको रालो भनेको नि फेरि खालि मान्छेको कान त उल्टा उल्टा हुन्छ कि फेरि। यो बनाएको है, यो चाहिँ कहाँ भेटेको रहेछ, खियासरीको। ऊ ड्युटी बेलुकाको सुरु भयो हो, दिदीले बाल्टी निकाल्नु थाल्यो। अहिले गाईको पनि बनाएको हो यहाँनिर भर्खर जुगाड गर्दा गर्दा हुन्छ अब त, यहाँ त बेसी नै जुगाड भएको छ यसको पनि। यो चाहिँ गाईको लागि हो, अन्त यो चाहिँ बाख्राको लागि। साउन्ड सुन्नुहोस्, साउन्ड है दामी। अब यो दुइटै बजायो भने कस्तो सुन्छ? ए भएन, ए तेरिका नजर न ए भन्नु अरे नि। अब यो यहाँ हुँदै गरोस् है। अब चाहिँ जानुपर्छ गाईको दुध निकाल्ने के लिए भाइ। अरे हाफ लुगा में तो भुसुना आएगा त भाइ, तो कोही बात नहीं, आज सह लेंगे। हावा आउँदैछ हल्का फुल्का सिरिरिरिरिरि, फेरि साथीभाइ तोदी जानुपर्ने, पैदल यात्रा गर्नुपर्छ र हरेस लाग्छ त। यसो हिँड्नु पर्दा चाहिँ बाइक सम्झिन्छ, फेरि बाइक किनौँ भन्दा फेरि पैसा सम्झिन्छ, कस्तो माया लाग्छ पैसा होइन। बाइक किनौँ भनेर सोच्छु होइन, पैसाको पुरा माया लाग्छ, फेरि हिँड्दाखेरि छ्याट लोभ गरेर साला बाइक किनेको भए पनि हुन्थेछ भन्ने खालको हुन्छ। यस्तो हरेस लाग्छ नि फेरि है, हिँड्ने बेला भयो भनेपछि चाहिँ। अब चाहिँ चिसो हिउँदोको हावा आउँदैछ बर्खा लाग्दा पनि है। अब ड्युटी पानीको पनि दुःख छ साथी आज भइ हो। ए यस्तै छ है, पानी चाहिँ अब यहाँबाट भरेर खानु पर्ला जस्तो भइरहेको छ आजकल चाहिँ, तर भित्र मैले कनेक्सन छोडेको छु, उँभोको पानी बिग्रिरहेको छ, भोलि त बनाउनु जानुपर्ने।
छ। अब गाईहरू पनि थाकेछ चरानबाट आएर। 1 2 3 4वटा गाई धुनुपर्छ, अन्त चाहिँ त्यहाँदेखि उसके बाद तोदे जाना पड़ेगा। छोटा सा काम है मेरे पास अभी। तो मैंने अभी 1-2 दिन के लिए इधर एक ट्याङ्की पुरा रख दिया। मैले यहाँ ट्याङ्की राखिदिएको छु। किन ट्याङ्की भन्दा चाहिँ यो चाहिँ टालेकै जुगाड गरेको ट्याङ्की हो। यहाँनिर चाहिँ मैले टालेको छु, फर्स्ट जुगाड देखाएको ट्याङ्की हो यो चाहिँ, एकदम मजबुतसँग टालिदिएको छु। यो चाहिँ किन यहाँ राखेको भने चाहिँ यसमा चाहिँ पिसाब भराउँदैछु म, पुरा गाईको त्यो ट्याङ्कीको पिसाब चाहिँ यहाँ भराउँदैछु। यो ट्याङ्कीमा पिसाब आधा भएपछि आधी पानी लगाएर चाहिँ यो अलैँचीको लागि सर्रै छरिदिनुपर्छ हो। ऊ यहाँ बाछा छोड्यो भने दिदीले गाली पो गर्दैछ त आजकल त। ए खाँदैन तर कति पनि है। ल साथीभाइ अब चाहिँ यो धुइधाइ गरिहाल्छु है, उसके बाद मिलेंगे, ठिकै। के भने गाई धुइसकेर गाईको दुध चाहिँ यसलाई दिइपठाउँदैछु, अर्को दिदीले लगे दुईवटा बाल्टिनको। र म चाहिँ घाँस लगाइसकेर म चाहिँ यता जाँदैछु फेरि है। अलिकति हातखुट्टा धोएर चाहिँ अब लाग्नुपर्छ काममा फेरि। नाइट हिजो पनि क्यारामटर गएको थिएँ, हिजो त बाइक थियो दाजुको, मामा घरमा भनेको हिँ थियो हिजो त, आजदेखि छैन हिँडाइ भाइ साथीभाइ, आजदेखि चाहिँ ढुपचोट हिँडाइ हुन्छ अब के गर्नु त है। त्यस्तै हुन्छ है, जानेको कुरा मान्छेलाई नगरिदिँदा पनि नहुने, कप्टी गरे जस्तो हुन्छ हो। अब त्यसै कारणले जानै पऱ्यो है। ल अब रेडी हुँ है त म। ट्यान चेन्ज है, यो चाहिँ ट्रान्जेक्सन भिडियो अरे नि त। अब रेडी, अब रनको लुगा लगाएछु, रन गर्नुपर्छ अब है। यो चाहिँ अस्ति जल्दाको रन गर्दाखेरि पाएको टी सर्ट है, अनि अहिले चाहिँ अब आज चाहिँ लाएर चाहिँ रनै गर्दैछु तोदे, केराम टु तोदे रन हुन आँटेको छ अब चाहिँ है। अब सब कुरो रेडी सेडी भइहाल्यो। अब अलिकति मेरो सामानहरू इलेक्ट्रिकको कटिङ सटिङ टेस्टरहरू जम्मा पार्नुपर्छ, त्यहाँदेखि चाहिँ लाग्नुपर्छ। त्योभन्दा पहिला चाहिँ हल्का अलिकति चाय पिउनुपर्छ है। अनि ती भित्र चाहिँ अब रात परिसक्यो, यस्तै अँध्यारो अँध्यारो हुँदैछ, बाहिर मात्रै उज्यालो देख्छ हो, भित्र चाहिँ सब अँध्यारो। ओ लाइट त जलाइसक्यो अहिलेदेखि ठ्याक्कै है। ओ कति बज्यो हेर्नुहोस्, टाइम भयो बेलुकीको 5:30। र ऊ दिदीले के भन्दैछ अँध्यारोमा, लाइट बालिदिउँ न दिदीको अनुहार राम्रो देखेन। यस दिदी ठिकै हुनुहुन्छ?
ठिकै छ त, आगो ताप्दैछु।
एकदम जाडो भयो?
जाडो।
ए ल, हिउँदो बर्खा लागिसक्यो जाडो अब चाहिँ। ल अब म पनि चाय पिइहालौँ ल हल्कासँग, त्यहाँदेखि लाग्यो जलढका रन अन्त। अब टी सर्ट लगाएको थिएँ किन यी मेरो पछाडि हेर्नु त, जलढका रन, अब रन गर्न जानु आँटेको अब है। ल त्यति खास देखेको छैन होला, यता बाहिर हेऱ्यो भने आमा क्या ब्युटिफुल देख्छ हो, भित्र त अँध्यारो, हाम्रो दिदी मात्रै देख्दैछ यहाँ, राम्रो देखेन दिदी पनि। अब चाहिँ लागे आजको काम चाहिँ यति गरेँ मैले है, दिनभरिको काम, ढुङ्गा पन्साएँ, कटिङ गरेँ, वाल लगाएँ है, अनि चाहिँ गाई साई धोएर अब चाहिँ लाग्दैछु तोदेतिर। अब फर्केर आउँदा त आधा रातै हुन्छ है। ल आजको लागि यति नै साथीभाइ, भोलि भेटौँ, गुड नाइट सबैजनालाई।